काठमाडौँको रायोको साग खानै नहुने अवस्थामा भेटियो 99% विषादी। काठमाडौँमा उत्पादित रायोको सागमा उच्च मात्रामा विषादी भेटिएको छ। बिक्रीका लागि कालीमाटी बजारमा मंगलबार ल्याइएको रायोको सागमा 99.08% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले मंगलबार कालीमाटी तरकारी बजारमा 15 पसलको 15 थरी तरकारी तथा फलफुल परीक्षण गरेको थियो। परीक्षणका क्रममा रायोको सागमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त रायोको साग उपभोग गर्न पूर्ण अयोग्य रहेको जनाइएको छ। सरकारले अर्गानोफस्फेटमा प्रतिशत दर 35 भन्दा कम हुँदा मात्रै उपभोग योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्रै उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। त्यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। यसअघि पनि हरियो धनियाँ, स्थानीय काउली, ब्रोकाउली, तिते करेला, हरियो फर्सी, घिउसिमी लगायतका तरकारीमा अत्याधिक मात्रामा विषादी भेटिएको थियो।